शाकाहार र मांसाहार मध्ये कुन उत्तम भनेर विश्वभर नै प्रमुख बहसको मुद्दा बनिरहेको छ। यी दुवै पक्षपातीले आफ्ना पक्षमा अनेकौं तर्क प्रस्तुत गरिरहेका छन्। जीव हत्या अन्त्य गर्दै शाकाहारी बन्दा धेरै बाटोबाट फाइदा हुने तर्क बिस्तारै बलियो हुँदै गएको छ। तर तपाईलाई शाकाहार र मांसाहार बारे केही कुरा थाहा छ? नमस्कार, सारिका अफिसियल च्यानलमा तपाईलाई स्वागत छ। यस च्यानलमा म विभिन्न ज्ञानमूलक विषयवस्तु लिएर उपस्थित हुने गर्दछु र आजको यो भिडियोमा म तपाईलाई शाकाहार र मांसाहार भोजन मध्ये कुन भोजन उत्तम हुन्छ भन्ने बारेमा जानकारी दिनेछु। त्यसैले मेरो भिडियोलाई अन्तिमसम्म ध्यान दिएर हेर्नुहोला। त्यस्तै तपाई यस च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला र भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर पनि गरिदिनुहोला। साथीहरू, अब सुरु गरौँ शाकाहार भनेको के हो भन्नेबाट। रुख बिरुवाबाट उत्पादित वनस्पतिजन्य भोजन शाकाहार हुन्। अनाज, दाल, फल, तरकारी बाहेक पशुबाट प्राप्त हुने दुध र दुधबाट बनेका अनेकौं सामग्री पनि शाकाहारकै श्रेणीमा गनिन्छन्। ल्याक्टो भेजिटेरियनमा वनस्पति आधारित भोजनका साथै डेरी उत्पादन पर्छन् भने ओभो ल्याक्टो भेजिटेरियन श्रेणीमा वनस्पतिमा आधारित साथै अन्डा एवं डेरीका उत्पादन पर्छन् भने सेमी भेजिटेरियनमा ओभो ल्याक्टो भेजिटेरियनका साथै माछा र चिकन पनि सम्मिलित हुन्छन्। शुद्ध शाकाहार श्रेणीमा मह, डेरी उत्पादन, अन्डा तथा माछा सहित पशुबाट प्राप्त कुनै पनि चीज पर्दैनन्। अब लागौं शाकाहारका फाइदातर्फ। शाकाहार भोजनले आत्मविश्वास दिन्छ। यो भोजनमा बोसो अर्थात् कोलेस्ट्रोलको मात्रा कम हुन्छ। रेशा प्रशस्त मात्रामा हुन्छ। अधिकांश शाकाहार भोजनलाई हाम्रो पाचन तन्त्रले छिट्टै पचाउँछ। विभिन्न धर्मले यस्तो भोजनलाई सात्विक मानेका छन्। सात्विक भोजन शान्ति, एकाग्रता, करुणा, प्रेम, दया जस्ता गुणका लागि प्रख्यात छ। शाकाहारी मानिसको रोग प्रतिरोधात्मक क्षमता मांसाहारीको भन्दा बढी हुन्छ। शाकाहारीलाई प्रोस्टेट र कोलोन ग्रन्थीको क्यान्सर हुने खतरा न्यून हुन्छ। महिलामा हुने स्तन क्यान्सरको सम्भावना पनि कम गर्छ। अनाज, फल, तरकारीमा प्रशस्त रेशा र एन्टिअक्सिडेन्ट पाइन्छ जसले अनेक रोग लाग्नबाट जोगाउँछ। अब लागौं शाकाहारका बेफाइदातर्फ। शाकाहार मात्रै लिने प्राणीहरूमा vitamin B, zinc, omega, vitamin D र सल्फरको कमी हुन्छ। यस्तो भोजनमा उपलब्ध हुने आइरनलाई मानव शरीरले अवशोषित गर्न सक्दैन। त्यसकारण शरीरमा आइरन र रगतको मात्रा कम हुन सक्छ। खास गरी महिलाहरूमा पनि महिनावारीमा यसले समस्या गर्छ। साथीहरू, अब लागौं मांसाहार के हो भन्नेतर्फ। संसारभरि शाकाहारको तुलनामा मांसाहार बढी प्रचलित छ। विदेश जाँदा तपाई शाकाहारी हुनुहुन्छ भने तपाईलाई भोजनमा समस्या आउँछ। माछाबाट प्राप्त हुने ओमेगा 3 ले हृदयको रोग र क्यान्सर जस्ता रोगबाट रक्षा गर्छ। मांसाहारबाट उपलब्ध हुने फस्फोरस शरीरले सजिलै अवशोषित गर्छ। शरीरलाई चाहिने फस्फोरस मांसाहारबाट प्राप्त हुन्छ। मांसाहार भोजन आइरन र भिटामिन बी ले भरिपूर्ण हुन्छ। मांसाहारमा प्रोटिन बढी हुनुका साथै प्रोटिनको गुणस्तर पनि राम्रो हुन्छ। मांसाहारी भोजनमा जिङ्क र सेलेनियमको पर्याप्त मात्रा हुन्छ। मांसाहारबाट प्राप्त प्रोटिनमा केही यस्ता एमिनो एसिड प्राप्त हुन्छन् जुन शारीरिक र मानसिक शक्तिका लागि आवश्यक हुन्छन्। अब लागौं मांसाहारका बेफाइदातर्फ। मांसाहारमा खास गरी रेड मिटमा कोलेस्ट्रोलको मात्रा बढी हुन्छ। यसले रक्तवाहिकालाई अवरुद्ध गरेर ब्लड प्रेसर बढाउने एवं हृदय रोग निम्त्याउँछ। मांसाहारले अपच, अजीर्ण र पाचन सम्बन्धी रोगको सम्भावनामा वृद्धि गर्छ। मांसाहारले शाकाहारको तुलनामा मोटोपनको समस्या बढाउँछ। मांसाहारले शरीरमा अत्याधिक मात्रामा प्रोटिन सञ्चित हुन जान्छ। यसले अनेकौं रोग हुने सम्भावना वृद्धि हुन्छ। पशुलाई निम्न स्तरको भोजन एवं अनेकौं औषधि दिइन्छ। यस प्रकारको मासुको सेवनले मानव शरीरमा अनेक विकार हुन सक्छन्। मांसाहार भोजनमा फाइबरको अभाव हुन्छ। वैज्ञानिकका अनुसार आन्द्रा र फोक्सोको क्यान्सर हुने सम्भावना मांसाहारीहरूमा प्रबल हुन्छ। निष्कर्षमा भन्नुपर्दा शाकाहार र मांसाहार दुवैका फाइदा र बेफाइदा छन्। रुचि तपाईको हो, के रोज्ने? जुन पद्धति रोजे पनि सन्तुलित भोजन ग्रहण गर्नुपर्छ। भोजनमा तेल, मसला, पिरो न्यून हुनुपर्छ। साथै योग र व्यायामलाई दिनचर्या बनाउनुपर्छ। शाकाहारीले सकेसम्म अर्ग्यानिक उत्पादन प्रयोगमा ल्याउनुपर्छ। यदि तपाईको रुचि मांसाहारी हो भने यसका साथै तपाईले फाइबरयुक्त भोजन पनि थप्नुपर्छ। साथीहरू, आज मैले तपाईलाई शाकाहार हुनु ठिक वा मांसाहार हुनु ठिक भन्ने बारेमा जानकारी दिए। आजको यो भिडियो तपाईलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्न नभुल्नुहोला। त्यस्तै तपाई यस च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला। आजको लागि यो भिडियो यति नै। अर्को भिडियोमा अर्को ज्ञानमूलक विषयवस्तु लिएर उपस्थित हुनेछु। तबसम्मका लागि बिदा दिनुहोस्। हवस् त, धन्यवाद। नमस्कार।